हेलो मान्ठौ, नमस्कार जत्यो। तिमी गर्मीमा सेलाइ आउला तराईका बसिकन, हामी त हेर्नुहोस् न यहाँ जङ्गलमा बिहान बिहान मान्ठौ फेरि पनि जत्यो आरामै छु, बाँचेकै छु। तिमीलाई कस्तो छ, क्या गर्दछौ, गर्मीमा कति नुहाउँदछौ? हामी त चिसोमा मुख पनि धुन सक्दैनौँ।
महिनामा एकचोटि नुहाइन्छ होइन। यस्तै छ हेर्नु, यहाँ चिसो पुरै चिसोले हात पाटिसक्यो।
तिमी दिनका तीनचोटि नुहाउन खोइदा होला, शीत पडाउला हौ गर्मीमा बसिया मान्ठौ। आइजाऊ रारा घुम्न, गर्मीको बेला टाइमलाई सदुपयोग गर्दै रारामा आउनुहोस्, एक हप्ता बिताउनुहोस्, गर्मीबाट टाढा हुनुहोस्। अनि यहाँ कर्णालीको बाटोको धुलो पाउडर घरला जाउला, अनि त्यही पाउडर तल जति नुहाए पनि भयो, रातभरि नुहाए पनि हुन्छ। रातभरि मच्छर खाँदा हुन्नन्, सुत्नै पाउँदैन होला, झुलबाट पनि छिरी जाँदा हुन्नन्। त्यही भएर तपाईँहरू रारामा आउनुहोस्, रमाउनुहोस्, जानुहोस्। गर्मीमा धेरै नुहाउनुहोस्, शीत पडिन्छ, बुढेसकालमा ढाड दुख्ने समस्या हुन्छ। हामी जस्तै यस्तै भिड पाखा पहाड
महिनामा एकचोटि नुहाउनु
हिँडिरहेका छौँ। महिनामा एकचोटि नुहाउनुहोस्, हामी महिनामा एकचोटि हुन्छ, हिउँदको महिनामा त सायद 2 महिनामा एकचोटि हुन्छ। किन शरीरलाई भार पार्नु परेर, शरीरलाई आफ्नै शरीर त हो त, को हेर्ने छन्? शरीर फोहोर हुन्छ, चिल्याउनु लागेपछि मात्रै नुहाउने हो, त्यही जथाभावी नुहाउनु हुन्न है साथी हो, पछि तपाईँहरूलाई शीत पर्न सक्छ। हेर्नुहोस्, हामी यस्तो कुना कन्द्रामा हिँडिरहेका छौँ। अगाडि सुम्दीज्यू हिँडिराख्नु भएको छ हामीलाई त्यो निउरिसाग देखाउनलाई। जङ्गलको बसाइ छ हजुर, सहरको बसाइ छैन। हेर्नुहोस्, यस्तो पानी खानुपर्ने हुन्छ। पानीको मुहान, हाम्रो खानेपानीको मुहान ऊ माथि छ है। म त अलिक पछाडि पछाडि भइरहेको छु क्या।
चिसोले मार्यो, धेरै चिसो छ, पुरा हात फुलिसक्यो।
चिसो छ सब।
हेर्नु, हामी जङ्गलभित्र वैशाखमा पनि यस्तो चिसो भनेको तराईमा चाहिँ सम्भवै छैन। यो भने हिमालमा सम्भव भएको छ, त्यो पनि रारामा होइन। साह्रै चिसो छ। तपाईँ गर्मी छल्न चाहनुहुन्छ भने त्यो रारा यस्तो यो महिनामा चाहिँ अवश्य आउन चाहिँ नबिर्सनु होला। चाहिँ मौसम यस्तो दामी छ होइन, पुरै चिसो छ, यहाँ मच्छर लाग्दैन, नेचुरल यस्तो राम्रो छ नि यहाँको मौसम। अहिलेको सिजन भनेर त बस्न लायक समय हो। कृपया म सबैलाई अनुरोध गर्न चाहन्छु, यो वैशाखमा चाहिँ तपाईँहरू जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ यो भ्लग, रारा चाहिँ घुम्न चाहिँ आउन चाहिँ नबिर्सनुहोस्, किनभने यहाँ चाहिँ एकदम मौसम चिसो छ, तराई जस्तो गर्मी छैन, खाएको कुरा अनि पच्ने आलु छैन। यहाँ चाहिँ यस्तो राम्रो छ, स्पेसल छ यहाँ चाहिँ।
तपाईँहरू रारा अवश्य आउनुहोस्। राराको चिसो हावासँगै तपाईँ मच्छर छल्नुहोस्। अनि यस्तै हामी जस्तै केही जङ्गलमा गएर यसरी बस्न मिल्छ। जङ्गलको यी कुर्ची बनेको ढुङ्गा यसरी या थाक लाग्यो यसरी बस्ने होइन। कति सुन्दर सफा जङ्गल चाहिँ हेर्नुहोस्। यहाँ चराचुरुङ्गीहरूको आवाज पनि सुन्न सकिन्छ। सुन्नुभयो? सुन्नुहोस् त, सुन्नुहोस् त आवाज। ए अँ, सुनियो सुनियो, मैले त सुने है, तपाईँहरू सुन्नुभयो कि भएन है? तराईमा गर्मीमा सेलाए आउला नि, हामी चिसोमा ज्यान तताउनलाई डाँडा काँडा हिँडिरहेका छौँ। बिहान बिहान साग तरकारी यहाँको ताजा लिग्डो टिप्न गइरहेका छौँ। मान्ठौ गाह्रो छ, कोही गर्मीले तताया छ, पङ्खा घुमाउनु पर्दो, यहाँ कोही हावा छेक्नलाई रुमाल यसो गर्नु पर्दो। के नि अब कस्तो कस्तो भौगोलिक बनावटले मान्छेलाई सोचे जस्तो कहाँ हुन्छ र। पहाडको मान्छे गर्मीमा बस्न पाएले हुइता, तराईको मान्छे यस्तो के गर्मी भयो होला हुइता होला। ऊ देख्न सकिन्छ चुचुमारातिर हिउँ हिउँ। आज यो वैशाखको महिना बित्न लागिसक्यो है, अझै पनि सतामी हिउँ डाँडै काँडा। अनि यति मोटो ज्याकेट लाउनुपर्छ यहाँ त। अब के चिसो छ अहिले पनि है। तपाईँ रारा घुम्न आउने सबै दाजुभाइ दिदीबहिनीहरू रारा आउँदा तराईको जस्तो पातलो कपडा लिएर नआउनु होला। मोटा यस्तै हामी जस्तै बाग्ला सायद नयाँ किन्नु होला, साउदीलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा है। यहाँनिर यस्तो जङ्गलमा जानु पर्दो छ, के नि काँडै काँडै हुन् यी जुत्ताको झ्याक। कहाँ जानुभयो?
को जानु होला? कुन बाटो हो?
हामी त लिग्रो टिप्न आएर बाटो बिरायौँ है। त्यो अगाडि जानुभयो कताबाट हो बोलाउनु त।
कता हुनुहुन्छ?
अध्यक्ष भन्नु त
हेलो अध्यक्षज्यू।
कस्तो चित्ताउनु नि, जुत्ताको बाटै छैन रहेछ, बाटै नै रे।
ए पछाडि उतै खोलातिर हो, उतै खोलातिर।
यहाँ त हेर, यो चाहिँ लिउडो खाने मिठो थोलोले अब के नि, अब काँडा बिदा नि, यी काँडा कहाँ अझै माथि जाने हो? ल जानु, आउनु अगाडि तपाईँ। बाटो बिरिएर हेर्नु त यो यिनीहरू नि काँडाको झ्याक यस्तरी जानुपर्ने, यस्तो पनि बाटो हुँदो हुन त जङ्गलमा अब साग टिप्न आयो मान्छे त एकदम यस्तै छ बाटो। बेर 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 काँडा, कस्तो जङ्गल छ भने हुन त निकुञ्जको क्षेत्र हो, वन कार्यालय जस्तो हुँदैन है, त्यही भएर काँडै काँडा हुन्छ है। त्यही भएर है हेर त यी बाटो के हो यो, जता गयो त्यतै काँडा छन्। आइया बल्ल खुल्ला ठाउँ आयो, कोही ठाउँ खुल्ला कोही ठाउँ चुत्तो, अमिलो हुन्छ है चुत्तो। एकदम बिजायो भने त काँडा त ठाउँमै बित्छ कि, ठाउँमै भने सिद्धियो। आइया माथि खुल्ला आकाश, तल जङ्गल, जता हेऱ्यो उतै जङ्गल छ है। राराको जङ्गल, वनको जङ्गल यस्तो हुँदैन, फेरि निकुञ्जको जङ्गल हुन्छ फेरि कडा। निकुञ्ज धेरै सुरक्षा हुन्छ त, त्यही भएर हो साथी हो। न्युरो साग भएको ठाउँ पुग्न पुग्न आँटिसक्यौँ है। अझै माथि होला होइन, अझै माथि होला उँभो।
1 केजी, 1.5 केजी, 2 केजी
देख्नुभयो पानी, खाने पानी है फेरि यो धारो। ए ट्याक्कै यो खोलाबाट आउँछ होइन, माथि ढुङ्गै ढुङ्गा छ। यो हामी निउरी साग भएको ठाउँ आइसक्यौँ है। यो देख्नुहोस् यहाँ, ए यति मात्रै हो,
यति मात्रै हो।
यो है निउरी साग, यी यति ठुलो भइसक्यो रहेछ, 1-1.5 केजी हुन्छ अरे होइन। हाम्रो सुम्तीज्यूले ल्याउनु भयो यहाँ लिग्रो खुवाउनलाई है। यो देख्न सक्नुहुन्छ पुरै लिग्रो। यो साग टिप्न हामी कति टाढा आएछ होइन। यो साग हेर्नुहोस्, हामी टिप्न सुरु भइसक्यो गाइज। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। हामी रारामा आएपछि यहाँ सुम्तीजीको होटेल पनि छ, सूर्यचन्द्र होटेल। त्यहाँ आएर तपाईँहरू यस्तो मिठो साग खान पाउनुहुनेछ। कर्णालीको अर्ग्यानिक, कर्णालीको वित्त जडीबुटी अर्ग्यानिक हुन्छ भनेपछि त्यो त साग हो त हजुर।
होइन साहब?
यस निग्रो न्युरो न्युरो।
लिग्रो होइन, कर्णालीको मान्छेले बिख त खान्छ औषधिको रूपमा होइन।
अन्त यो त के हो र?
यो के हो र? बिख हुनेको पशु पन्छीहरू मर्ने हो है, पन्छीले त खाँदैन। पशु भन्नाले घर पशु जनावर, त्यसपछि
एउटा ठाउँ मात्र हुने रहेछ है यसको।
यो ठाउँमा त थोरै हुँदा हो, यति नै हो।
घोरलहरूले खाएपछि मर्छ। त्यो बिख त यहाँको मान्छेले औषधिको रूपमा खान्छन् भने त्यो त जडीबुटी हो। आउनु सल्लेरीमा टिप्यो नि, यस्तो जङ्गलमा यस्तरी कष्ट गरेर टिप्नुपर्ने हुन्छ है।
अनि एक हप्तापछि ठ्याक्कै हुन्छ।
ठाउँ पनि यति रहेछ होइन,
ठाउँ पनि सानो सीमित एरिया हुन्छ है।
ठाउँ पनि यति नै
यो लिग्रो पनि हाम्रो घर बारीमा बारी आलु फला जस्तै हो, अरूको बारी टिप्न पाइँदैन त्यस्तै हो। तर जङ्गलमा टिप्न पाइन्छ, तर योभन्दा अरू ठाउँमा पाउँदै पाइँदैन त कहाँ टिप्नु त अनि।
फिक्स एरिया।
फिक्स एरिया हुन्छ यो लिग्रो पनि, जहाँ पाए त्यही हुने भए त
बढी पलाउँछ। एक हप्तापछि फेरि बढी हुन्छ।
कति टिप्यो हामीले खै देखाउँ त।
यो 2 केजी छ।
हेर्नुहोस् है, हामीले टिपिसक्यौँ है 2 केजी। अनि इनफ हुन्छ होइन, हामी 6-7 जनालाई त पुरै मस्तको हुन्छ।
ए इनफ
सिधै हो होइन, अब यति हो।
यति नै हो। अब हिँड्ने बेला भयो फिर्ता।
बाटो देखाउनुहोस्, यो बाटो
ठुलो पनि लिने होला, यो बुयो पनि हुँदैन हो त।
हजुर।
ठाउँ जग्गा जहाँ गयो त्यही हुन्छ, यता हिमाल
हामी पनि लेकतिरै त छ त नि, त्यही त लेकतिर बोएपछि हुँदैन कि भने नि
पानी पाइन्छ होला चिसो अलि होइन।
होइन। फेरि पलाउँछ होला होइन लिक्रो। अब एकछिनमा यसको रामदुलाई हुनेवाला छ ताजा। गाइज, जेठन साहबले यहाँ तरकारी लिएर नि, हेर्नु त हाम्रो लिक्रो मन छ त्यहाँ तरकारी है, यहाँ भात
एउटा अलिक बढिहाल्नु न।
थाल पनि नयाँ छ, हेर्नुहोस् त, स्टिकर उक्केन है, कुन ब्रान्डेड कम्पनीको।
माया त माया चाहिँ त खाने भाइ। हो त त्यो हो त्यो नयाँ चिज खाँदैन, धेरै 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 पछि खाइयो नि त।
हेलो मान्ठौ, नमस्कार। जाँदा जाँदै
नमस्ते, म तपाईँहरूले चाहिँ हाम्रो भ्लगलाई सेयर, सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अझै धेरै माया गरिदिनु अनुरोध गर्दछौँ होइन।
मुखन त चिनिकन पनि नचिने जस्तै गर्यो। यी आमा यी मान्ठाकन चिने होला, दैलेखका मान्ठा कहाँ कहाँ होइन, हामी जुम्लीले त नचिने जस्तै गरे।
चिने होला,
उहाँलाई हेरेर पनि सब्सक्राइबमा प्याट्ट हात थिचेर होइजला, हात हुने नै।
ल सब्सक्राइब गरिदिनु होला। ल अझै धेरै माया गराउनु पर्यो होइन। अनि हामी
तिमी भिडियो राम्रो भए पनि नराम्रो भए पनि, राम्रो भए पनि तिमी पाउने केही नै, नराम्रो भए पनि पाउने केही नै, तर एक सब्सक्राइब सेयर लाइक थ्याच्च थिचेर होइजला क्या, अरू हुने के छ।
गरिदिनु होला। तपाईँले जति माया गर्नुहुन्छ हामी पनि त्यति नै भ्लग अझै नयाँ नयाँ हाल्नेछौँ होइन।
हामी विशेष धाराको ब्लग देखाउनेछौँ, किनभने हामी बसाइ धारा छ त के ने त।
राम्रो टाढा छ।
अब अरू जस्तै बुलेट बाइकमा प्लेनमा चढ्ने हाम्रो औकात नै यही हो। हाम्रो औकात नै साग किन्न नसक्यो नि त, यहाँ साग टिप्दैछ, त्यो लिग्रो साग मान्ठौ यस्तो न राम्रो भए नुम्रो भए पनि यस्तो ल्याप्चे हान्ने चाहिँ थिचेर होइजला।
ए हामी बिहान बिहान साग टिप्न आएको निम्रो यस्तो टिप्न
कहाँ गाउँघरतिर त्यो ल्याप्चे हान्ने छ भन्ने त्यो ऊ के अरे त्यो राष्ट्रिय परिचय पत्र बोर्ड बनाउने, त्यही हुचेर सिधै मेरो सब्सक्राइब बढाइदिए त, थिचिदिए त मान्ठौ।